सहितको चाहिँ अन्तर्घुलन खोजेको हो। सकभर अब गोत्र थर लेख्ने प्रक्रियालाई अब अगाडि बढाउनै पर्ने हो होइन, तर चाहिँ हामी अहिले चाहिँ दलित शब्दलाई स्थापित गरेरै जाने प्रक्रियामा छौँ। अब एउटा छोटो लास्टमा अब एकीकृत गर्ने कुराहरूमा यो गोलमेज सम्मेलन तपाईँले एकीकृत भएन कि भन्नुहुन्छ, तर हामीहरूले त 100% एकीकृत भयो भन्ने कुरा म गर्छौँ। सुन्नुहोस् है, किन भन्ने मैले अलिकति मेरो तर्क दिन्छु। एक त 132वटा चाहिँ यहाँ चाहिँ नेपालमा अभियान हामीले यो जुन वैकल्पिक हिसाबले जाने अभियन्ताहरू बिचमा एकीकृतको कुरा गरेको हो मूल रूपमा, र त्यो हिसाबले 132वटा अभियन्ताहरू चाहिँ अभियानहरू यो चाहिँ गोलमेज सम्मेलनमा सहभागिता छ एउटा कुरा, र दलित र गैर दलितको सहभागिता छ। अर्को चाहिँ एकीकृत भनेको हामीले अलिकति राम्ररी तपाईँले पनि हेर्नुभयो भने हामीले अर्को चाहिँ एकीकृत गर्ने भनेको हामी भित्रको जुन जाति छ नि, जस्तै विश्वकर्मा जाति त्यो यसले हेर्नुहोस् के छ भने हजुर
यसले के सन्देश दिन्छ? तपाईँहरू एक बनाउन लाग्नु भएको छ र भर्खर मात्रै म नाम नलिउँ, एकजनाले स्ट्याटस लेख्नु भएको छ सबै अटेनन् भनेर, जिम्मेवार मान्छेले नै लेख्नु भएको छ, सायद त्यो दिन ती उहाँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
अटेन
यसले चाहिँ के सन्देश दिँदैछ? तपाईँहरूको राजनीति रोटी सेक्ने काम मात्रै भयो क्या?
होइन,
समय समयमा जम्मा हुने
कि डलर चाहिँ पचाउने सर?
होइन, यो तपाईँले पैसै थिएन, कसले भन्नु, यहाँ पैसा नभएर हामीले एक महिना अगाडि पछाडि सारेको हो। पैसा त हामी कतै पनि ल्याएको छैनौँ,
होइन, यो डलरवादी भनेर आरोप त छ नि सर।
भनेको उद्देश्य चाहिँ तपाईँहरूको नेतै बन्ने देखियो क्या, जसको पनि
केही पनि डलर केही पनि छैन, हामी आफै उठाएर गरेको हो र अभियन्ता मात्रै हो। बल्ल बल्ल कसरी गर्यो भन्ने पनि त्यो पनि भन्न सकिएन।
भनेको उद्देश्य चाहिँ तपाईँहरूको नेतै बन्ने देखियो क्या। अन्तिममा समुदायको मुद्दा त्यहीँ छोडेर जब नेता बनिसकेपछि सकियो, त्यो देखियो क्या।
हजुर, तपाईँलाई एउटा नढाँटिकन भनौँ,
भन्नुहोस् न,
एउटा चाहिँ के हो भने यस्तो अभियानहरू जसले राजनीतिक पार्टी स्थापना गर्ने भनेको नेतै बन्नलाई हो, स्पष्ट छ त। राज्य सत्तामा जाने हो, राज्य सत्तामा हिस्सेदारीको लागि हो, राज्य सत्ता कब्जा गर्ने हो होइन, त्यसको लागि शक्ति निर्माण गर्ने हो। त्यो त जति हामी अभियानहरू यथार्थ कुरा त्यो यसलाई अब कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ? यो चाहिँ हाम्रो समुदायको मुद्दाहरू स्थापित गर्नको लागि हाम्रो शक्ति निर्माण गर्ने, हाम्रो नेतृत्वको विकास गर्ने होइन, राज्य सत्तामा सहभागिता जनाउने, आवश्यक पर्दा राज्य सत्ता कब्जा गर्ने हो नि त। भन्नाले एउटा व्यक्ति नेता बन्नलाई, म मात्रै व्यक्ति नेता बन्नलाई त्यो आयोजना गरिएको होइन, त्यो चाहिँ हाम्रो समुदायको नेतृत्व स्थापित गर्ने।
तपाईँहरू दुई चारजना मिल्न सक्नुहुन्न, राज्यसत्ता कब्जा गर्नु सपना देखिराख्नु भएको छ अहिले नि।
अनि एउटा कुरा के हो भने हेर्नुहोस्, सबैलाई समेटेर लान नसकिने रहेछ, सिकाइ छ कि सिकाइ हो जीवनमा। हेर्नुहोस् कस्तो के हुँदो रहेछ भने तपाईँले भित्रबाट जसरी सोच्नुहुन्छ त्यसरी नहुने रहेछ।
भनेको तपाईँले आत्मसमीक्षा गर्नुभयो, हामीले सकेनौँ भनेर, सकेनौँ भनेर आत्मसमीक्षा गर्नुभयो।
हजुर होइन, म्याक्सिममलाई सक्यो, जति गर्नुपर्ने हामीले चाहिँ के भन्छ भने एकतामा ल्यायौँ, हामीले सोचेभन्दा बढी एकतामा ल्यायौँ।
भनेको जो दिनरात दलित मुक्ति भनेर हिँडेका छन् ती मान्छेहरू त समावेश गर्न सक्नु भएन नि।
र केही एकाग्रमा बाहेक कोही कोही त छुट्छ हेर्नुहोस्, त्यो अब त्यो स्वाभाविक हो कि सबै चाहिँ। अनि राजनीतिक पार्टीको भातृसँग सब फेरि कन्सल्टेसन पनि हो कि यो गोलमेज सम्मेलनको एउटा प्रक्रिया चाहिँ परामर्श पनि हो, परामर्श कसैसँग छुटेको छैन। सहभागिता र सहभागिता हुने नहुने एउटा कुरा भयो, तर कुन स्तरमा कोसँग कसरी परामर्श गरेको छ यसले पनि ठुलो महत्त्व खेल्छ कि। त्यो भएर परामर्शमा कोही पनि छुटेको छैन। अब कोही मान्छेहरू एकाध छुट्न सक्छन् र सबैलाई समेट्न नसकिने रहेछ भन्ने कुरा एउटा सिकाइ पनि भएको छ।
आयोग।
हस्, धन्यवाद।
सर, ल अन्तिम प्रश्न मैले गरेँ, जस्तो तपाईँहरूको सब सरकारमा भएको दलित समुदायको नेताहरू र तपाईँहरू सङ्घर्षरत दलित समुदायको नेताहरूमा यो तपाईँहरूका माग र मुद्दाको विषयमा ठुलो भिन्नता खाडल देखिन्छ क्या। सरकारमा भएका जस्तो नेपाली काङ्ग्रेसका मिनबहादुर विश्वकर्मा लगायत एमालेका त्यो म समथिङ नाम बिर्सेँ, ठुलै नेता हुनुहुन्छ, उहाँहरू चाहिँ सबै ठिकठाक छ भन्नुहुन्छ क्या। दलितका एजेन्डाहरू, उहाँ दलितका जो माग अधिकारका कुराहरू पनि सबै पाएको छ, संविधान अनुसार पाएको छ। अब क्याबिनेटमा तपाईँले भनिहाल्नुभयो एउटा राज्य मन्त्री होइन भनेपछि लगभग लगभग अब समानुपातिक हिसाबले तपाईँले पाउनुपर्ने त बढी हो होइन। उहाँहरू सबै कुरा ठिक देख्ने, तपाईँहरू सबै कुरा गलत देख्ने, यो कहाँनिर तपाईँहरूको दृष्टिकोण फरक हुन्छ?
होइन, ठिकठाक त छैन हो, ठिकठाक छैन तर त्यसरी हजुर।
यसैमा अन्तिम प्रश्न है सर, जस्तो नि तपाईँहरूले संविधानबद्ध त अधिकारहरू पायो भने चाहिँ सतहीमा रहेको जुन किसिमको विभेद छ त्यो चाहिँ हटिहाल्छ भन्ने देखिन्छ क्या। जसले नि आन्दोलन गर्यो, हामीलाई यति मन्त्री हुनुपर्ने थियो जनसङ्ख्या अनुसार, त्यो भएन, यति चाहिँ संवैधानिक आयोगमा हाम्रो हुनुपर्थ्यो जनसङ्ख्याको आधारमा, त्यो चाहिँ भएन भन्ने छ होइन। तर त्यो पाउँदै गर्दा अहिले पनि त केही मान्छेहरू सांसद त बनेकै छन् संविधानबद्ध त, बरु मन्त्री भएनन् होला, तर त्यो पाएर मात्रै सतहीको जुन ग्राउन्ड लेभलमा गरिने विभेद छ गाउँ समाजमा त्यो हट्छ त?
होइन, यो त यस्तो सुन्नुहोस् है, यो चाहिँ जस्तै दलित मुक्ति आन्दोलनका विभिन्न प्राथमिकताहरू हुन्छ, त्यो मध्येको एउटा प्राथमिकता के हो भनेपछि संरचनागत प्रतिनिधित्व कुरा हो।
स्ट्रक्चरल रिप्रेजेन्टेसनको कुरा हो होइन। हामीले चाहिँ मन्त्री हाम्रो जनसङ्ख्या अनुसार मन्त्री हुनु, हाम्रो जनसङ्ख्या अनुसार सांसद हुनु, हाम्रो जनसङ्ख्या अनुसार कर्मचारी हुने, हाम्रो जनसङ्ख्या अनुसार सुरक्षा निकाय न्यायिक निकायमा हाम्रो प्रतिनिधित्व हुने, भन्नुहोस् न समानुपातिक चाहिँ हिस्सेदारी हुने कुरा एउटा पाटो हो। यसको मतलब के हो भने त्यो मात्रै भएर चाहिँ सबै दलित समुदायको समस्या समाधान हुन्छ भन्ने होइन एउटा। दोस्रो चाहिँ हामीहरूले अर्को चाहिँ राज्यका स्रोतहरूमा पनि हिस्सेदारीको कुराहरू गरिरहेका छौँ, जस्तै जमिनमा पहुँचको कुराहरू, जमिनमा चाहिँ यो समुदायको हिस्सेदारीको कुरा गरिरहेका छौँ, बजेटमा हिस्सेदारीको कुराहरू गरिरहेका छौँ होइन, शिक्षा र स्वास्थ्यमा हिस्सेदारीको कुराहरू गरिरहेका छौँ। यो हिसाबले अर्को चाहिँ धार्मिक सुधारको कुरा गरेका छौँ, जुन जातीय विभेदहरू छुवाछुत छ, स्ट्रक्चरल जुन चाहिँ संरचनागत हिसाबले विभेद भइरहेछ त्यसको अन्त्यको कुराहरू खोजिरहेका छौँ। भने एउटा पार्टले मात्रै दलित समुदायको समस्या समाधान हुँदैन, दलित मुक्ति हुँदैन। भनेर यसलाई अलिक इन्टिग्रेटेड हिसाबले अलिकति।
भनेको ग्राउन्ड लेभलको समस्या चाहिँ नदेख्ने र क्याबिनेटको कुरा, संवैधानिक आयोगहरूको कुरा, नियुक्ति पाउने कुरा मात्रै देख्ने भयो नि भने क्या समस्या त।
हजुर हजुर, अर्को कुरा म एउटा गर्छु। हेर्नुहोस्, यो दलित समुदायको मुद्दा एउटा नीतिगत परिवर्तनको मुद्दा पनि हो कि भने जहाँ हाम्रो जस्तो देशमा नि, हाम्रो जस्तो एकदमै धेरै अशिक्षित त नभनौँ, धेरै मान्छे ग्रामीण इलाकामा बस्ने, धेरै मान्छेहरू चाहिँ अचेतनाको अवस्थामा जहाँ रहन्छ नि, त्यहाँ चाहिँ के हुन्छ भने नीतिगत परिवर्तन, पोलिसी चेन्ज सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पोलिसी चेन्ज भयो भने त्यसको इम्प्लिकेसन यो ग्रामीण तहमा पुग्छ कि। त्यही भएर अहिले तपाईँ हामीले गाउँमै सबै प्रकारको गाउँबाटै परिवर्तन हुन्छ भन्नु चाहिँ त्यो साध्य हुँदैन। जस्तै अमेरिकाको बराक ओबामाको कुरा गरेर, बराक ओबामाले राष्ट्रपति भइसकेपछि अमेरिका जस्तो देशमा त उनको पहिलो प्राथमिकता के थियो भनेपछि policy change is first priority भन्ने कुरा गरेको थियो कि। भने मैले भने यो स्ट्रक्चरल परिवर्तनमा गयो भने त्यसले चाहिँ जस्तै गाउँ दूर दराजको जहाँ कुरा गर्नुभयो त्यहाँ प्रभाव पर्छ। त्यही हिसाबले अहिले यसको मतलब गाउँ अथवा दूर दराज छोड्ने होइन, अहिलेको प्रायोरिटी भनेको पोलिसी रिफर्म, पोलिसी चेन्ज हुन्छ जसले चाहिँ दलित मुक्ति आन्दोलनमा सहयोग गर्छ भन्ने हो।
उहाँले दिनु न, उहाँले जानु। सुन्नु न, यो दलित भनेर अभियान चलाउनु भएको छ नि, यसको इतिहास र उत्पत्तिको बारेमा भनिदिनु एउटा होइन। अनि अर्को चाहिँ अभियान चलाउनुको उद्देश्य भनेको कि त दलित भन्ने शब्द नै नेपालबाट हटाउने भन्ने खालको हुन्छ होइन, या त यो शब्द चाहिँ यथावतै रहने र हकहितको लागि लड्ने भन्ने खालको हुन्छ नि त, त्यो दुइटाको कुरा गरिदिनु। उद्देश्य
यसैमा
अरू केही हुन्छ?
जस्तो नि तपाईँहरूले यो गोलमेज सम्मेलन चाहिँ आलोचनै आलोचनाका बीच सकाउनु भयो नि त।
हजुर
ठ्याक्कै अर्को कुरा जस्तो सबै हटाएनन्, यसमा केही सीमित व्यक्तिहरूको गोलमेज सम्मेलन भयो भन्ने पनि छ।
हजुर
तपाईँहरूले एकताबद्ध गर्नका लागि नै दलित गोलमेज सम्मेलन गर्छौँ भन्नुभएको थियो सायद केही समय अगाडि पत्रकार सम्मेलन गरेर नै, तर भने जस्तो तपाईँले अटाउन सक्नु भएन नि।
हजुर, तिनवटा प्रश्न भयो। एउटा चाहिँ इतिहासको कुरा, दोस्रो दलित शब्दको बारेमा, तेस्रो चाहिँ यो गोलमेचकै प्रक्रियाको बारेमा। सबैलाई समेट्न सकेन मैले। हजुर, अब इतिहास चाहिँ अब हामीले हाम्रो अलिक फरक छ। यो हामीले के भन्छौँ भने अब खोज्न बाँकी छ। हामी एक हिसाबले भन्दा हामी चाहिँ सिन्धु घाटी सभ्यतासँग हाम्रो ओरिजिन मान्छौँ हामीले है, सिन्धु घाटी सभ्यतासँग। र यो जुन र नेपालको जसै चाहिँ दलित समुदायलाई यो बाहुन, क्षेत्री, वैश्य, शूद्र भनेर शूद्रको क्याटेगोरीमा राखेको छ नि, त्यो हामीले मान्दैनौँ। हामी सिन्धु घाटी सभ्यताबाट आएका थियौँ। सिन्धु घाटी सभ्यताबाट 4000 वर्ष अगाडि, कम्तीमा 4000 वर्ष अगाडि नेपाल आएर विभिन्न ठाउँमा बसेको। त्यसमध्ये सुदूरपश्चिम र कर्णालीमा चाहिँ हामी प्रथम पटक हामी बसेका थियौँ भन्ने कुरा हाम्रो छ। त्यस कारणले गर्दा हामीले एउटा चाहिँ हाम्रो मूल भनेको एउटा कस्तो भन्छौँ भने हामीले जस्तै खस आर्य अरू समुदाय भनेर भन्छ नि, त्यो हिसाबले हामीहरूको मूल चाहिँ द्रविड हो कि भन्ने हामीले भन्छौँ, जो फर्स्टमा आएर कर्णाली सुदूरपश्चिममा बसेको थियो। र चाहिँ त्यसपछि अलिअलि खोज्दा चाहिँ खससँग मिल्ने, खस पनि 2000-2500 वर्ष अगाडि चाहिँ अब सिन्धु घाटी श्रीनगरबाट के भन्छन् भने यो काश्मीरबाट आएको 2500 वर्ष अगाडि हामी पनि उनीहरूसँग सँगसँगै आएको, सँगै बसेको हिसाबले हामी खससँग नजिक छौँ कि भन्ने हिसाबले इतिहासमा कुरा गर्दा त्यस्तो खालको छ। तर हाम्रो ओरिजिन चाहिँ हामीले आर्य होइन कि भन्ने अहिलेसम्मको है, अहिलेसम्मको आर्य होइन कि भन्ने हामीले भनेका छौँ। तर दलित समुदायको मूल जे भए पनि यसमा उच्च स्तरको रक्तमिश्रण छ। रक्तमिश्रणको मतलब के हो भने पृथ्वीनारायण शाहले सबैले जति पनि राजा रजौटाहरू आए उनीहरूले चाहिँ अलिकति काम बिगारे कि उनीहरूलाई चाहिँ दलितमा खसालिदिने, भन्नु त्यतिखेर शूद्र अछुतमा खसालिदिने। त्यो हिसाबले जस्तै एकजना ब्राह्मण समुदायको मान्छे ऊ चाहिँ खस्यो भने कहाँ जाने, खस्थ्यो भने अछुतमै खस्थ्यो। त्यो अछुतमा खसिसकेपछि त्यहाँ चाहिँ आर्य समुदायको पनि त्यो ब्लड चाहिँ आयो होइन। त्यो त्यो हिसाबले मूल रूपमा द्रविड अथवा कुनै समुदाय भए पनि यसमा सबै प्रकारको मिश्रण छ भन्ने कुरा छ। तर हामी ओरिजिनली जुन ब्राह्मण क्षेत्री वैश्य शूद्र चाहिँ हो, त्यो चाहिँ त्यसको शूद्र अन्तर्गत होइन। हामी यहाँको चाहिँ जस्तै अहिले खस मुभमेन्टहरूले भनिरहेको छ नि, त्यो हिसाबले अलिकति फरक हो भन्ने हिसाबले बनाएको छौँ इतिहासमा। अब त्यसपछि पृथ्वीनारायण शाहपछि त आइहाल्यो। अनि दलित शब्दको रूपमा के हो भने हेर्नुहोस्, दलित शब्दलाई नेपालमा एकदमै क्रिमिनलाइज गरियो कि क्रिमिनलाइजको मतलब चाहिँ एकदमै यसको भाष्य नै बेठिक तरिकाले अपभ्रंश गरियो भन्ने हाम्रो बुझाइ छ। अपभ्रंश भने के भने दलित शब्द भनेको नेपालमा दलित भनेको अछुत हो भन्ने हिसाबले भाष्य गरियो कि यो चाहिँ जति पनि यो चाहिँ बुद्धिजीवीहरू जो चाहिँ राजनीतिक नेतृत्व छ, दलित भनेको अछुत हो भन्ने हिसाबले चाहिँ परिभाषित गरियो। किन आफूलाई दलित भन्छौ भनेर चाहिँ यो चाहिँ अपमान गर्ने र चाहिँ किन उसले भनेको के भने किन अछुत भन्छौ भन्ने हिसाबले अपमान गर्ने गर्छौँ। तर हाम्रो बुझाइमा दलित भनेको त्यो अछुतै होइन, अछुत होइन। दलित भनेको त जसरी कम्युनिस्टहरूले वर्ग सङ्घर्षको कुरा गर्दा पनि त सर्वहारा भन्छन् नि, सर्वहारा भनेको थियो नि त, सर्वहारा वर्गको मुक्तिको लागि लड्ने भनेर जो चाहिँ आर्थिक हिसाबले कमजोर छ, श्रमिकहरू छ, त्यसलाई सर्वहारा भनेको नि। हामीले भनेको के हो भने यो दलित शब्द भन्ने चाहिँ सामाजिक रूपले जो वञ्चित छ, जो पछाडि परेको छ, जसलाई शोषण दमन अत्याचार गरिएको छ, त्यसको सामूहिक रूप हो कि यो सामाजिक हिसाबले विद्रोही ग्रुप हो। त्यो हिसाबले अहिलेलाई यो चाहिँ तपाईँहरूले पनि के हो भने दलित किन दलित शब्दै राखेर किन जाने, तिमीले आफूलाई किन अछुत भन्छौ भन्ने कुरा त्यो त यो अर्कोतिरको भाष्य हो कि। त्यो हिसाबले चाहिँ हामीहरूले दलित भनेको अछुत होइन। यो दलित भन्ने शब्दले कम्तीमा दलित समुदायलाई हेर्नु न, तपाईँ गैर दलितले पनि हामीलाई के भन्छ भने गैर दलित दलित समुदाय बिचमा तिमीहरूमा एकीकृत छैन, एकता तिमीहरूमै छैन, तिमीहरूले कसरी गैर दलितसँग लड्छौ भनेर प्रश्न गर्छ नि। कम्तीमा अलिकति पोजिटिभली हेरिदिनुहोस् त, कम्तीमा दलित भन्ने शब्दले दलित समुदायका विभिन्न जातिहरू छ नि, विश्वकर्मा, परियार, नेपाली, डोम, चमार जुन समुदाय छ नि, त्यसलाई एक ठाउँ ल्याउन त मद्दत गरेको छ कि। र दलित समुदाय बिचमा एकता कायम गर्नलाई, दलित समुदायको बिचमा भएको विभेदहरूलाई कम गर्नलाई मद्दत गरिरहेछ। त्यो हिसाबले अहिलेलाई हाम्रो निर्णय भनेको के हो भनेपछि दलित शब्दलाई कति समय हुन्छ, यो सबै कुरा जहिले पनि एकदमै दीर्घकालीन हिसाबले जाँदैन, शब्दहरू परिवर्तन भइरहेछ, मान्छेको जातिहरू परिवर्तन भइरहेछ, केही निश्चित समयसम्म यसलाई लैजाने, यो चाहिँ स्थापित दलित शब्दलाई प्रयोग गर्ने, त्यसपछि यो बिस्तारै चाहिँ केही समयपछि आफसे आफ हट्छ भन्ने हो। अहिले हामी चाहिँ दलित शब्द स्थापित गरेर हजुर
एउटा थपिहाल्छु, जस्तै बाहुनलाई ए बाहुन टुप्पी बाहुन भन्दा फरक पर्दैन कि, जस्तै छेत्रीलाई ए छेत्री भन्दा पनि फरक पर्दैन होइन। जस्तै म चाहिँ जोगी हो होइन, म गिरी हो जोगी भन्छ, मलाई जोगी भन्दा पनि फरक पर्दैन।
हजुर हजुर
तर तपाईँहरूलाई चाहिँ दलित भन्दाखेरि फरक पर्नु चाहिँ कारण के त? तपाईँहरू आफूले आफूलाई कमजोर सोचे हो त त्यसो भए?
होइन, कमजोर होइन, त्यस्तो होइन, यस्तो हो। तपाईँ यदि चाहिँ कस्तो छ भने त्यो मान्छेको पर्सेप्सन कसरी भन्छ भन्ने कुराहरू के को हिसाबले एकछिन मैले जोड्छु यसलाई। दलित भन्दा त हामीलाई कुनै पनि प्रकारको चाहिँ अपमान फिल गरेको केही छैन, दलित भन्ने शब्दप्रति छैन। तर अलिकति शब्दहरू के छ, जस्तै कामी भन्ने, सार्की भन्ने, दमाई भन्ने जुन छ नि, त्यसप्रति दलित समुदायले अलिकति अपमान फिल गर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ जस्तै अहिले नेपालकै यो चाहिँ जनगणनाले पनि ती शब्दहरूलाई स्थापित गरिसक्यो होइन। स्थापित गरेर जस्तै कामीको सट्टा विश्वकर्मा, परियार के भन्छ दर्जीको सट्टा विश्व परियार, अनि यो चाहिँ सार्कीको सट्टा नेपाली प्रयोग गर्ने भनेर सरकारकै डकुमेन्टमा आइसकेको अवस्था छ। त्यो हिसाबले हेर्दा जुन परम्परागत हिसाबले चाहिँ एकदमै सामाजिक पूर्वाग्रहको हिसाबले जुन शब्दहरू प्रयोग गरेर भन्छ, त्यसलाई एउटा गालीको रूपमा जसरी प्रयोग गरिएको थियो, त्यसप्रति चाहिँ अलिकति हाम्रो आपत्ति हो। दलितै भन्नेमा त त्यस्तो आपत्ति हुँदैन जस्तो लाग्छ। दलित भन्ने शब्दप्रति कसैले आपत्ति गरे जस्तो लाग्दैन, हामी त्यो आपत्ति गर्दैनौँ।
सर जस्तो यो छ नि दलित शब्दले जो समाजमा अझ पनि जस्तो तपाईँले भने जस्तो डुम कामी अब योभन्दा त अब अलि नै बढी नै चाहिँ विभेद गरे जस्तो भयो पुरानो तरिकाले होइन।
हजुर
र अहिले त पछिल्लो समय दलित भनेपछि यो त्यही हाराहारीमा स्थापित हुँदैछ क्या, एउटा यो सामाजिक रूपमा पनि मान्छे तपाईँले भन्नुभयो गैर दलितले चाहिँ दलित भने चाहिँ त्यो पहिलाको डुम भने जस्तै गरेर त्यसलाई स्थापित गराउँदैछ त्यो शब्दलाई।
हजुर
यसले गर्दाखेरि के छ भन्दाखेरि समाजमा अहिले जातहरू चेन्ज गर्ने सिस्टम बसिरहेको छ क्या। जस्तो हाम्रो गाउँका विश्वकर्माहरूले थापा लेख्छन् होइन भनेपछि जस्तो यो यसले गर्दाखेरि तपाईँको भोलि दलित अहिले 13.6% छ भने तपाईँको जात हाराहारीमा 14% भनौँ न, त्यो हाराहारीमा छ भनेपछि भोलि यो दलितको पपुलेसन पनि घट्ने हो कि यसले के असर पार्छ तपाईँहरूलाई?
थापा लेख्छ 14%। होइन, त्यो अब हामीले यसलाई अलिकति दीर्घकालीन हिसाबले सोच्नै पर्ने छ। अहिले हाम्रो भनाइ के हो भने यो चाहिँ हामी जस्तै यो तपाईँले थर परिवर्तन गर्ने भनेको अहिले राजनीतिक पार्टीहरूले, सत्ताले, शासकहरूले के हो भने यो अन्तर्घुलन गर्नुपर्छ भन्ने प्रक्रियालाई लिएर थर परिवर्तन एउटा गर्नुपर्छ भन्ने कुरा हो। दोस्रो कुरा के हो भने मैले अघि भने दलित समुदायमा उच्च स्तरको रक्त सम्मिश्रण छ, कतिपय झरेकै छ मान्छेहरू के, जस्तै एउटा निश्चित जस्तै गौतम थरको भयो भने त्यो गौतम थर झऱ्यो भने त्यो विश्व तर आयो भने विश्वकर्मै भन्ने भयो। जस्तै म आफै पनि गौतमबाट झरेको भन्ने भन्छ कि हामीलाई, मेरो हजुरबा कि एउटा पाटो चाहिँ गौतमबाटै झरेको भन्ने भन्छ। भनेपछि कि त्यसले चाहिँ कि आफ्नो मूल हो त्यसमा जानु पर्यो, अर्को अन्तर्घुलनमा जाने कुरा भयो। भनेपछि हाम्रो भनाइ के हो भने हामीहरूले अन्तर्घुलन चाहिँ आत्मसमर्पण सहितको अन्तर्घुलन होइन, त्यो चाहिँ तपाईँले अहिले घिमिरे लेख थापा लेख भन्ने कुरो के हो भने त्यो आत्मसमर्पण गर भनेको हो कि भोलि आएर बिहा गर्दा मैले।
साथीहरू, हामीले इतिहासकै पहिलोचोटि राष्ट्रिय दलित गोलमेल सम्मेलन सम्पन्न गरिसकेका छौँ। यो गोलमेल सम्मेलनले निश्चित रूपमा पनि पूर्व मेचीदेखि पश्चिम महाकाली देश विदेशमा रहेका सम्पूर्ण नेपाली उत्पीडित वर्ग समुदायलाई, दलित वर्ग समुदायलाई सबैलाई एकीकृत गरेर एउटा नयाँ मुभमेन्ट तयार गरेको छ र हामीलाई विश्वास छ अब हामी विगतका घटनाक्रमहरूलाई जो एउटा दलित वर्गलाई एउटा भोटको रूपमा युज एन्ड थ्रो गर्ने जो चलन थियो, हामी त्यो दलित वर्ग समुदाय त्यो ठाउँबाट माथि उठिसकेको छ। दलित वर्ग समुदायलाई भएका पीडा मर्कालाई अब कसरी हामीले चाहिँ यसलाई राज्य सत्तासम्म हामीले चाहिँ यसलाई एउटा चाहिँ एजेन्डाको रूपमा पुगाउनुपर्छ र राज्य सत्ताका हरेक अङ्गहरूमा दलित वर्ग समुदायको प्रतिनिधित्व र राज्य सत्तामै एउटा चाहिँ समानुपातिक समावेशी तरिकाको चाहिँ एउटा राज्यले एउटा नयाँ संविधान संशोधन गर्नुपर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण दलित वर्ग समुदाय एकीकृत भएर अब नयाँ शक्तिको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुँदाखेरि यो अभियानलाई पूर्व मेचीदेखि पश्चिम महाकाली र देश विदेशमा रहने सम्पूर्ण उत्पीडित वर्ग समुदायहरू यसलाई तन मन धन सबै ठाउँबाट आफ्नो ठाउँबाट चाहिँ जोरदारका साथमा चाहिँ हामी यसलाई अगाडि बढाउन गइरहेका छौँ र हामीमा विश्वास छ पत्रकार मित्रहरूले पनि आफ्नो ठाउँबाट यो नेपालमा भएको प्रथम गोलमेज सम्मेलनलाई आफ्नो ठाउँबाट चाहिँ यसलाई असाध्यै मार्मिक रूपमा चाहिँ प्रचार गरिदिनु हुनेछ भन्ने आफ्नो भनाइ हेराउँदै म सम्पूर्ण साथीहरूलाई धन्यवाद।
यो पत्रकार सम्मेलन गर्दै छौँ हामी र यो पत्रकार सम्मेलनमा यसको सभापतित्व गरिरहनु हुने सभापति महोदय, त्यसै गरी हामी जुन यो राष्ट्रिय दलित गोलमेज सम्मेलनमा हर क्षणमा बौद्धिक ढङ्गले हामीलाई साथ सहयोग र हरेक क्षेत्रमा सँगसँगै रहनुहुने डाक्टर होम आचार्यज्यू, यसै गरी देशमा आसीन प्रवासबाट पाल्नुहुने हाम्रो भीम मलातीज्यू, यसै गरी दलितका विषयमा र दलितका मुद्दामा विभिन्न लेख विभिन्न अभियान गर्दै यहाँसम्म हरेक क्षेत्रमा सङ्घर्ष गर्नुहुने हाम्रो सरोज दिलु दाई र यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण अतिथि लगायत पत्रकारज्यूहरूमा स्वीकार्नुहोला मेरो सानो न्यानो नमस्कार र अभिवादन गर्न चाहन्छु। हामी आजको यो 21औं शताब्दी आइरहेको छ देशमा, 21औं शताब्दीको समय छ। यसै गरी गणतन्त्र आएको देश, लोकतन्त्र आएको देश, राज्य सत्ता हटाउँदै उत्पीडित र दलित वर्ग जुन थिचिएको मिचिएको पछाडि पारिएको छेउ लगाइएको सीमान्त वर्गको साँच्चै हित र कल्याणकारी र यिनको उच्च स्थान दिनका लागि जनयुद्धबाट आएको जुन एक खालको राज्य सत्तालाई छेउ लगाएर आज आएको जुन समयलाई हेर्दा पनि हामीले चाहिँ यो अवस्थामा आउँदा पनि गणतन्त्र आएको अवस्थामा पनि हामी एउटा दलित भएर अमानवता भएर र हामी एउटा मानव भएर हाम्रो हक अधिकारको रूपमा हामी चाहिँ स्वतन्त्र ढङ्गले बाँच्न नपाउने अधिकार हामी एउटा दलितमा देखिएको अवस्था अहिले पनि विगतै रहेको देख्न हामी सक्छौँ। यस अवस्थामा यो पनि हेर्न सक्छौँ कि हामी लोकतन्त्र र गणतन्त्र आएको देश, त्यसै गरी जनताको स्वतन्त्र पाएको देश, तर पनि हामी कहाँ छौँ त? हामी भुइँको भुइँ र जहाँको ताहीँ त्यही अवस्था, त्यही उत्पीडित वर्ग, त्यही दलित अनि त्यो पिछडिएको समुदायको अवस्थालाई अझै पनि निगरानी गरेर हेर्दा साँच्चै कहाँ छ त यो समुदाय भनेर अझै पनि यहाँहरूले बुझ्न जरुरत छ। र यस अवस्थालाई हेर्दै जाँदा आज हाम्रो यो 21औं शताब्दीमा आइपुग्दा पनि हामी मानवताको रूपले हामी हक अधिकार त परै जाओस्, हामी एउटा मानव भएर यो देशको नागरिक भएर अनि यो देशको एउटा चाहिँ समान व्यक्तित्व भएर बाँच्नका लागि पनि हामीलाई कति कठिन अनि कति तडपिरहनु पर्ने, कति चाहिँ अवस्थामा हामी मारिनुपर्ने, कति अवस्थामा चाहिँ हामी यो जटिल अवस्थामा गुज्रिरहने त। अब हामी विभिन्न ठाउँबाट हाम्रो आवाज उठ्दै गर्दा, हामीले अभियान गर्दै गर्दा, मिडियाले कुरा उठाउँदै गर्दा पनि हामी मारिनुपर्ने, हामी चाहिँ काटिनुपर्ने, हामी चाहिँ जेलमा सडिनुपर्ने, हाम्रो न्याय कुनै ठाउँमा नरहेको अवस्थाको जुन विकराल अवस्था हुँदाखेरि हामी अब दलित चाहिँ यो अवस्थामा छौँ। साँच्चै हामी अब यो अवस्थाबाट केही उठ्नका लागि हामी दलित भएर बाँच्ने होइन, हामी मानव भएर बाँच्नका लागि अब दलित एकता र दलित चाहिँ अब सँगसँगै ऐक्यबद्ध भएर चाहिँ अभियानका रूपमा लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले एउटा राष्ट्रिय ऐतिहासिक रूपमा दलित गोलमेज सम्मेलन कार्यक्रम चाहिँ हाम्रो लडिरहेको, अहिले पनि टिचिङ हस्पिटलमा लडिरहेको जुन अजित मिजारको लास छ, ऊ अन्यायमा रहिरहेको र न्याय नपाइरहेको लासको अभिभावकको नेतृत्वमा हामीले एउटा विशेष जुन राष्ट्रिय दलित सम्मेलनको उद्घाटन समारोह हामीले जेठको 30 गते गरेका छौँ। त्यसै गरी यो महायज्ञ लाउने हिसाबमा एउटा दीपक मल्लिक डोमको पनि घरै चाहिँ उठीबासै लगाइएको छ, जुन राज्यले जुन कुरा हेर्दा पनि यो लज्जात्मक कुरो छ। उहाँको हातबाट हामीले चाहिँ विशेष यस सम्मेलनको उद्घाटन कार्यक्रम गरेका छौँ। त्यसै गरी अब हामीले 3 दिनको गोलमेज सम्मेलन कार्यक्रम सम्पन्न गरिसके पछाडि हाम्रो एक खालको नयाँ नामकरण गरेर अब हामीले के गर्ने त यो सम्मेलनको एउटा नामकरण गरौँ भन्ने हिसाबले हामीले चाहिँ सामाजिक न्यायका लागि दलित एकता भनेर हामीले नामकरण सहित गरेर हामीले चाहिँ एक खालको 21 जनाको अघि नै हामीले सोचिसकेका छौँ, 21 जनाको एउटा सम्मेलन तयार गरिसकेका छौँ जुन यो ऐतिहासिक हो। अब हामी 2100 जना मात्रै होइनौँ, यहाँ हजारौँ जना दलितहरूको एउटा चाहिँ एकता हुनेछ र हाम्रो तल्लो लेभलदेखि माथिल्लो सदनसम्म पनि हाम्रो दलितको हक अधिकार र मानव।
त्यस बेलामा सरकारले, त्यहाँको सरकारले नोमिनेसन गर्ने ठाउँमा उनीहरूलाई नोमिनेसन गर्न नदिने अवस्था सिर्जना नहोस् भनेर त्यहाँ पनि प्रहरी र आर्मीहरू परिचालन गरेर 10 वर्षसम्म त्यो गरेर अनि त्यो बानी पारिदिया हो के। तर नेपालमा चाहिँ के भयो भने त्यो लेभलको इन्फोर्समेन्ट हुन सकेन। जातीय विभेद र छुवाछुतका मुद्दामा समेत 2072 सालको संविधानले प्रत्याभूति त गर्यो, तर त्यसको कार्यान्वयनको सिलसिलामा राज्य कार्यान्वयन पक्षमा जान सकेन। उनीहरूले त्यो लेभलको नीति ल्याउन सकेनन्। स्कुलमा, अफिसहरूमा अनि त्यसपछि विभेद हुने जति पनि संरचनाहरू हुन्छन् त्यस्ता संरचनाहरूमा समान प्रतिनिधित्व हुनुपर्छ, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। त्यो लेभलबाट हामीले एउटा चाहिँ कल्चर बनाउन सकेको भए 10 वर्षमा धेरै चेन्ज हुन सक्थ्यो के। कागजमा लेखियो, छोडियो। त्यस कारणले गर्दाखेरि अहिले यो सबै आन्दोलनका घोषणाहरू गर्नुपर्ने परेको हो जस्तो लाग्छ। मलाई लाग्छ यो गोलमेज सम्मेलनले दिएका सुझावहरू नेपाल सरकारले पनि लिनेछ र दलित समुदायबाट हुने गरिने आन्दोलनहरूमा गैर दलित समुदायहरूले पनि त्यही लेभलको एउटा एनर्जी र रिसोर्सेसहरू सहयोग गरेर यसलाई एउटा राष्ट्रिय अभियानको रूपमा लिएर जानुहुनेछ र त्यसमा हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्दै फेरि पनि मैले तपाईँहरूले यो ऐतिहासिक रूपमा नेपालको पहिलो राष्ट्रिय गोलमेज सम्मेलन गर्न सफल हुनुभएकोमा बधाई दिँदै आफ्ना भनाइहरू यहीँ राख्छु। हस्त, धन्यवाद।